हामी हल्का रमाइलो कार्यक्रम गर्दैछौँ। यो माइक ठिक छ कि छैन, माइक चेक गर अनि हजुरले गीत गाइदिनु पर्यो ल।
ए फलाङ बाङ्गो बनायो रनले, मन भाङ्गियो मायाकै कारणले, बनकी चरी मनैमा रमायो, सँगै जीवन काटाउला भन्ने मायाले अन्तै घरबार जमायो, ओ मायाले अन्तै घरबार जमायो।
ओहो, कति रमाइलो गरेको दुई भाइ। ओहो हो, साह्रै रमाइलो है।
हजुर।
अगाडि पनि हामीले भिडियो बनाएका थियौँ होइन?
हजुर।
जे होस् रमाइलो भएको थियो। अहिले पनि प्र्याक्टिस गर्दै हुनुहुन्छ है?
हजुर।
घरमा यसै गरी रमाउँदै गाउनुहुन्छ जे होस्।
हजुर।
ए, खुसी लाग्यो आज पनि। र सानो बाबुको हात चाहिँ के भएको?
अब भाँचेको।
ए, बढी चकचक गरेर हो कि क्या हो? ए, चकचक गर्नु ज्ञानी बन्नुपर्छ है।
हजुर।
चकचक गर्नुहुन्न, ज्ञानी बन्नुपर्छ, किनकि तपाईँले धेरै दर्शकले मन पराउनु भएको छ, धेरैले राम्रो मान्नु भएको छ होइन? अझै धेरै मेहनत गर्नु पर्यो, ज्ञानी बन्नु पर्यो है।
हजुर।
हुन्छ। अब यता सुरुमा चाहिँ नाम भन्नु पर्यो। अब भाइले अरू चिन्न त धेरैले चिन्नु भएको छ, तर पनि नचिनेका साथी जो नयाँ हुनुहुन्छ उहाँहरूलाई नाम बताइदिनु पर्यो।
नमस्ते, मेरो नाम दिनेश थापा, घर बागलुङ नगरपालिका 5 मालिका।
ए दिपेन थापा।
नमस्ते, मेरो नाम दिपेश थापा, म यसलाई 92 5 भन्छन्, म झाप्रा खर्क बस्छु।
हजुर। ए, दिपेन थापाको भाइ हुनुहुन्छ दुवैजना है?
हजुर।
हजुर।
ए, अनि यो म्याग्दी को आसपास पर्छ है?
हजुर।
ए, ठिक छ। अहिले दिनेश भाइको गीत सुन्छौँ है।
तिम्रो फोटो बानरको पातमा थियो, मसँग होइन अर्कैको साथमा थियो, गैरी खेतैमा ए तिमी हाँसेर जाऊ सानो रुम्ला यतैमा। बानरको पातमा थियो, मसँग होइन अर्कैको साथमा थियो, गैरी खेतैमा ए तिमी हाँसेर जाऊ सानो रुम्ला यतैमा। ए को हुन् तिनी म नजिक आएर थियो, सनै पनि साइरन झैँ लाइरथ्यो, गैरी खेतैमा ए तिमी हाँसेर जाऊ सानो रुम्ला यतैमा, ए तिमी हाँसेर जाऊ सानो रुम्ला यतैमा।
ओहो, एकदम मिठो लाग्यो गीत। अनि सानो भाइ पनि एकदमै रमाइलो गरिरहनु भएको छ होइन? जे होस् खुसी लागिरहेछ। अब सानो भाइको सुनौ न त एउटा है। ल।
ए परदेशको ठाउँमा तानेर ल्यायो करमैको डोरीले, मेरो बाउ पनि चिन्न पाएनन् छोरा र छोरीले। ए मेरो माया कर्मैको क्यारा, म माया छैन मारा, ओ माया छैन मारा। आँसु चर्क्यो चरा
छाती चर्क्यो चर र माया, आँसु बर्स्यो बर र माया, गाउँघर सम्झी रुन्छु म धर हो गाउँघर सम्झी रुन्छु म धर।
माया, आँसु बर्स्यो भर माया, गाउँघर सम्झिरुन्छु म। यसलाई काटेर अर्को गाउँछु।
हो, ल ठिक छ ल।
ए देऊ मलाई किन सक्दिन म आशामा तर्पिन, सधैँ मेरो दुख्यो जिउको घाउ, झुटो माया चाहिँदैन
झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ।
तिम्रो नासो फिर्ता लिन आऊ।
एकदम मिठो लाग्यो। अनि सानो भाइको अस्तिको टोपी कहाँ गयो? जुन भाइरल टोपी थियो नि, त्यो कहाँ गयो? कता गयो भाइरल टोपी?
राखिन्छु।
हो? ए, नेपाली टोपी थियो, ढाका टोपी होइन? स्कुल ड्रेसमै हुनुहुन्थ्यो त्यति बेला।
सिरैमा ढाका टोपी झलक्कै झल्कियो, छातीभित्र मायाको आगो सल्कियो।
त्यो कसले भनेको थियो नि?
हजुरले।
ए, अनि तपाईँले आफ्नो भिडियो कतिको हेर्नुहुन्छ?
आफ्नो हेर्छु।
कहिलेकाहीँ हेरेर हाँस्नुहुन्छ कि नै?
हार्छु।
ए, टोपी यता गर्नु पऱ्यो कि बाबु। अनि अलिकति यसरी तल निहुर्याउनु त टाउको। ओहो, लभ लेखेको छ त टोपीमा त। हो? ए, कसले किनिदिएको?
बाबाले।
हो, बाबाको धेरै माया लाग्छ। तपाईँ चाहिँ घरको कान्छो छोरो होइन?
हजुर।
अलिकति बिग्रिनु भएको छ अरे, चकचक गर्नुहुन्छ अरे, भनेको मान्नुहुन्न अरे भन्ने सुनेको छु हो?
होइन।
होइन है? ढाँट्नु भएको त होइन? ए ठिक छ, अब सबैले भनेको मान्नु होला, दाइले पनि, बुवा आमाले, भाउजूले भनेको है, सबैले भनेको मान्नु होला। खुसी लागिरहेछ, आज धेरै रमाइलो कुराकानी भइरहेको छ र अझै पनि अलिअलि जाडो छ नि त होइन?
हजुर।
हो, अर्को गीतै सुनौ अब यो जाडो।
अब के हो के भन एकछिन, त्यो नि ए लौरी दिदीको।
त्यही भन कि
ल।
जाँदा जाँदै हरेका कुन सीता गाइदौ बाबु सारङ्गी ध्वंसिता लौरी तितेको थाहा पाइन ओ दाइ मैले जोबान बितेको।
एकदम मिठो नयाँ नयाँ गीत आज ल्याउनु भएको छ हो?
अझै अर्को आउँछ
गीत सिक्नु भएको रहेछ, अर्को नि सुनौला।
भन
दाइले गाउन नदिने?
ए एउटै घरको फरक चुलो भो दाजु भैनी
मेरी आमा कहाँ आफ्नो बन्थेर सबैभन्दा पैसै ठुलो भो।
ए भाचलाई ऋणै छ
5-6 लाख ऋणै छ, मैले पढ्या मेरी आमा खर्च नि दिनै छ, एउटै घरको फरक चुलो भो। दाजु भाइनी मेरी आमा कहाँ आफ्नो बन्थेर सबैभन्दा पैसै ठुलो भो।
कहाँबाट सिक्नुहुन्छ यस्ता यस्ता गीत?
टिभीबाट।
टिभीमा हेरेर? ओहो, एकदम खुसी लाग्यो। अब यता दिनेश भाइको सुन्नुपर्छ है।
पछिल्लो समयमा आएको पासपोर्ट हरियो, धेरै पनि भएको छैन। एकदमै मन परेको गीत हो। पहिला सुरुमा कपाल गरेर मन परेको थियो, त्यसपछि यो गीत मन पर्यो, यो गीत गाउन चाहन्छु।
म गाउँछु त्यो पछि कपाल।
अङ्गालोमा बेसरी टाँसेर शुभ यात्रा भन्देऊ न हाँसेर पासपोर्ट हरियो घर धानेर बस है सानोले आफू त मुगलानी परियो। घर धानेर बस है सानोले आफू त मुगलानी परियो।
देउना सानो पासपोर्ट र झोला अब भेट एक वर्ष नहोला कपाल कोरेर
कपालो कोरेर कसरी
कसरी जाने हो मायालाई छोडेर।
जाने हो मायालाई छोडेर।
ए बिहे भएको वर्ष दिन भा छैन तिमीलाई जान दिन
तिमलाई जान दिन मन लाग्छैन कपालो कोरेर कसरी जाने हो मायालाई छोडेर।
छैन कपाल कोरेर दाइ अब नाच्ने नि गरौँ का।
ए नैना नैना तिमी जस्ती राम्री त कोही छैन, ए रेशम रेशम यसै ठिक छु भो दुःख नबेसम, ए पारी खेतमा मौवाको लोकतो जानी भए यो झोला बोकतो। ए नैना ए नैना नैना तिमी जस्ती राम्री त कोही छैन, ए नैना नैना तिमी जस्ती राम्री त कोही छैन। हिजो सम्म आमाकै थियो, आज छोरो दुईतिर बाँडियो।
आमाकै थियो।
ए हिजोसम्म आमाकै थियो, आज छोरो दुईतिर बाँडियो। ए हिजोसम्म आमाकै थियो, आज छोरो दुईतिर बाँडियो। ए हिजोसम्म आमाकै थियो, आज छोरो दुईतिर बाँडियो। ए आज त बुहारी आउँछे, सासूलाई बोकेर डोलाउँछे।
आउँछे सासु बोकेर डुलाउँछ।
ए आज त बुहारी आउँछे, सासूलाई बोकेर डोलाउँछे। ए आज त बुहारी आउँछे, सासूलाई बोकेर डोलाउँछे। ए सासूलाई बोकेर डोलाउँछे।